लगानीबारे चिन्ता, पुनर्वलोकनबारे विज्ञ भन्छन्।
पुनरावलोकनको प्रचलन छैन, त्यस्तो गर्न मिल्दैन।
संसदको हिउँदे अधिवेशन अघि सत्तारूढ दलहरूको बैठक, अध्यादेशबारे के विमति छ?
हामी एक ठाउँमा उभिएर अगाडि बढ्ने कुरामा कुनै यसमा चाहिँ दुईमत छैन।
एमालेका प्रमुख सचेतक र अन्तर्राष्ट्रिय प्रसङ्गमा युद्धविराम सम्झौता अन्तर्गत करिब 1 लाख प्यालेस्टिनीहरू उत्तरी गाजा फर्कँदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। डेमोक्रेटिक रिपब्लिक कंगोको पूर्वमा पर्ने गोमा शहरका कैयौं भागमा गोलीहरू चलिरहेको अझै पनि सुनिन्छ, जहाँ रुवान्डा समर्थित विद्रोहीहरूले उक्त क्षेत्र कब्जामा लिन खोजिरहेका छन्। गोमामा रहेको मुख्य जेलबाट हजारौं कैदीहरू भागेका छन्। सीमा क्षेत्रमा कंगो र रुवान्डाका फौजहरू बीच लडाईं भइरहेका खबरहरू आएका छन्। किगालीका अधिकारीहरूले रुवान्डामा 5 सर्वसाधारणको मृत्यु भएको बताएका छन्। बीबीसीका अफ्रिका सम्पादक will रस भन्छन्,
There have been protests in the city of Bukavu.
Bukavu शहरमा प्रदर्शन भइरहेका छन्।
There have also been anti-Rwandan protests in the capital, Kinshasa.
राजधानी किन्सासामा पनि Rwanda विरोधी प्रदर्शनहरू भइरहेका छन्।
But it all really depends now on how much international pressure is put on Rwanda.
तर शान्तिवार्ता राम्ररी सुरु हुन्छ वा हुँदैन र रुवान्डामाथि अन्तर्राष्ट्रिय दबावहरू कति पर्छ भन्नेमा यी सबै कुरा भर पर्छन्। बीबीसीका अफ्रिका सम्पादक will रसको भनाई। संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरसले रुवान्डाका फौजलाई कंगो छाड्न आह्वान गरेका छन्। इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत करिब 1 लाख प्यालेस्टिनीहरू कोही हिँडेर, कोही गधामा चढेर त कोही कारमा उत्तरी गाजा फर्किँदैछन्। हमासले थप 3 जना इजरायली बन्धकहरू रिहा गरेपछि आउँदा दिनमा करिब 5 लाख थप मानिसहरू फर्किने ठानिएको छ। इजरायलले इस्लामिक जिहादको कब्जामा रहेकी बन्धक अर्वेल यहुदलाई रिहा गरेपछि मात्रै प्यालेस्टिनीलाई उत्तरतर्फ फर्किन दिने शर्त राखेको छ। अस्विच बर्कुनौ स्थित नाजीहरूको यातना शिविरबाट मानिसहरूले मुक्ति पाएको 80औं वर्ष मनाउन पोल्यान्डमा कार्यक्रमहरू गरिँदैछ। उक्त कार्यक्रममा करिब 50 जना बाँच्न सफल वृद्धहरूले शिविरको डेथ वाल भनिने ठाउँमा फूलका गुच्छा चढाउने र मैनबत्ती बाल्ने कार्यक्रम रहेको छ। अस्विचमा मात्रै 10 लाख भन्दा बढी मानिसहरू मारिएको र त्यसमा अधिकांश यहुदीहरू रहेको बताइन्छ। अमेरिकाका मुख्य प्रविधि कम्पनीहरूमा सेयरमा तीव्र गिरावट आएको छ। चिनिया आर्टिफिसियल इन्टेलिजेन्स कम्पनीले बनाएको कम मूल्यको डीपसिक भन्ने एपको प्रतिक्रियामा सेयरमा गिरावट आएको बताइएको छ। अमेरिकामा निशुल्क एप मध्ये सबैभन्दा बढी डाउनलोड गरिएको एप डीपसिक भएको छ, जसले प्रतिद्वन्दी च्याट जीपीटीलाई पनि उछिनेको छ। र श्रीलंकाका पूर्व राष्ट्रपति महिन्दा राजपक्षेका छोरालाई देश छोडेर जान प्रतिबन्ध लगाइएको छ। उनको परिवारमाथि लागेको भ्रष्टाचारको अभियोगमाथिको अनुसन्धान प्रहरीले जारी राखेका बेला उनलाई देश छोड्न रोक लगाइएको हो। जेलमा 2 दिन लगातार बिताएर रिहा भएका योसिता राजपक्षेले आफ्नी हजुरआमाले दिएको बहुमूल्य पत्थर बेचेर सम्पत्ति जोडेको बताएका छन्। उनको बुवा सत्तामा हुँदा सन् 2005 देखि 2015 सम्ममा योसिता राजपक्षेले जोडेको सम्पत्तिमाथि अहिले अनुसन्धान भइरहेको हो। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संरक्षित क्षेत्रबारे दिएको एउटा आदेशले नेपालमा अर्बौं रुपैयाँ लगानीमा बन्न लागेका थुप्रै जलविद्युत आयोजनाको भविष्य अन्यलग्रस्त भएको लगानीकर्ताले बताएका छन्। संवैधानिक कानूनका जानकारले चाहिँ उक्त आदेश पुनर्वलोकनको अवस्था नरहेको भन्दै त्यसको मर्मलाई आत्मसात गरी संसदबाट आयोजनाहरूलाई सहज बनाउने बाटो खोज्नुपर्ने सुझाव दिएका छन्। अध्यादेश मार्फत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 का केही प्रावधानमा गरिएको संशोधनलाई बदर गर्ने निर्णयमा न्यायाधीशहरूबीच राय बाझिएपछि बहुमतका आधारमा यही माघ 2 गते उक्त आदेश जारी भएको थियो। विष्णु पोखरेलको रिपोर्ट। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले उक्त आदेशले विभिन्न संरक्षित क्षेत्र तथा त्यसको आसपासमा निर्माणाधीन तथा निर्माण हुने आयोजनाहरूको संख्याको सूची समेत सार्वजनिक गरेको छ। उसले प्रकाशित गरेको विज्ञप्तिमा भनिएको छ, संवैधानिक इजलासको विभाजित मत मध्येको बहुमत निर्णय अनुसार आएको फैसलाको संक्षिप्त आदेशबाट नेपाली जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले विधिवत रूपमा निर्माण गरेको कानूनलाई खारेज गरी विगत 15 वर्षदेखि प्रवर्धन भइरहेका जलविद्युत आयोजनाको काम कारवाहीलाई जटिल।
जटिलतातर्फ धकेलिरहेको ठहर हामीले गरेका छौँ। यसबाट राज्यलाई प्रचलित कानून बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी, राजस्व तिरेर प्रचलित कानून बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खरबौं रुपैयाँ लगानी समेत गरिसकेका कुल 19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाले फेरि जटिलता झेल्नुपर्ने अवस्था सिर्जना भएको छ। तिनै आयोजनाको सूचीलाई उद्धृत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमालले सर्वोच्चको निर्णयमा पुनर्विचार हुनुपर्ने बताएका छन्। उक्त आदेशप्रति ऊर्जा उत्पादक र सरकारी अधिकारीहरूले नै असहमति जनाइरहेका बेला माघ 2 गतेको आदेश पुनर्वलोकन हुन्छ कि हुँदैन भन्ने बीबीसीले संवैधानिक कानूनका केही जानकारलाई सोद्धा उनीहरूले आदेश पुनर्वलोकन गर्ने ठाउँ नभएको बताएका छन्। यद्यपि संसदमा अदालतको आदेशलाई पनि ध्यानमा राखेर ऐन संशोधन गर्ने बाटो सरकारलाई खुला रहेको उनीहरू बताउँछन्। काठमाडौँ विश्वविद्यालय स्थित कानून विषयका प्राध्यापक विपिन अधिकारीले भने,
पुनरावलोकनको प्रचलन छैन, त्यस्तो गर्न मिल्दैन। तर नेपाल सरकारले जुन विवादको विषय छ, विषयलाई जसरी सर्वोच्च अदालतले व्याख्या गर्यो, त्यो व्याख्याको आधार र त्यसको स्पष्ट प्रभावलाई फरक पर्ने गरी ऐन संशोधन गर्न सक्दछ, ल्याउन सक्दछ र त्यो जुन व्याख्या छ त्यसलाई बदर गराउन पनि सक्दछ।
अर्का संवैधानिक कानूनका जानकार तथा उक्त रिट निवेदनको बहसका क्रममा ऊर्जा उत्पादकहरूको पक्षबाट मुद्दा लडेका चन्द्रकान्त गेवाली अहिलेको आदेशले पहिलेदेखि निर्माणाधीन आयोजनालाई अघि बढाउनै बाधा नपर्ने भए पनि केही असर चाहिँ पर्ने बताउँछन्।
पहिला दिएकोलाई त असर नपरे पनि यसले केही कुराहरू फुकाएको थियो, केही चाहिँ बाटाहरू खुला थियो होइन, त्यो पनि बन्द हुँदाखेरि यसलाई पनि असर पर्छ, निश्चय नै पर्छ। अदालतको फैसलालाई पनि आधार मान्दै पालना गर्दै विकास र वातावरणलाई समुचित तरिकाले कसरी लान सकिन्छ, ब्यालेन्स तरिकाले त्यस्तो ऐनहरू संशोधन विधेयक ल्याएर संसदले पारित गर्यो भने विकास र वातावरणलाई चाहिँ सँगसँगै लैजान बाटो खोल्न सक्छ।
पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौला चाहिँ उक्त मामिलामा विशेष गरी सरकारको नियत सफा नदेखिएको र स्पष्ट कानुनी व्यवस्था गर्न ऐन ल्याउने भन्दा अध्यादेश ल्याउने बाटो रोजिएकाले अहिलेको अवस्था उत्पन्न भएको बताउँछन्। सरकारले चाहेमा अहिले पनि ऐन ल्याएर विभिन्न व्यवस्थाहरू गर्न सक्ने उनी बताउँछन्।
नियत सफा राख्ने शासन व्यवस्था हुने हो भने अदालतले फैसला गरे पनि त्यसलाई ऐनबाट परिमार्जन गर्न सकिहाल्नुहुन्छ उहाँहरूले। तर ऐन ल्याएर कहिले काम गर्नुहुन्न, संसद अध्यादेश ल्याउनुहुन्छ र नियत हेर्दाखेरि अदालत पनि रोक्न चाहने, त्यसपछि कार्यपालिका पनि त अध्यादेश ल्याएर निकुञ्जको अतिक्रमणै गर्न चाहने भन्ने त दुइटैको नियत त गलत देखिएको छ नि त।
महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता एवं सहन्यायाधिवक्ता सूर्यराज दाहाल पनि संवैधानिक इजलासको विधायिका मार्फत फेरि कानून बनाएर यसलाई पुनर्वलोकन गर्न सकिने बताउँछन्। अर्को विषय, सत्तारूढ दलहरूको बैठकले सरकारले हालै ल्याएका अध्यादेशहरूबारे उसकै शब्दमा भ्रम फैलाएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अघि साँझ सम्पन्न बैठकले संसदको आसन्न अधिवेशनमा एक ढिका भएर अघि बढ्ने निर्णय समेत गरेको नेताहरूले बताएका छन्। सरकारले यही 18 गतेदेखि हिउँदे अधिवेशन आह्वान गरेको छ। बैठकमा सहभागी सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बीबीसीसँग भने,
यो हिउँदे अधिवेशनलाई असाध्यै प्रभावकारी ढङ्गबाट अगाडि बढाउने, संसदलाई कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलोको रूपमा स्थापित गर्ने गरी काम गर्ने, संसदलाई सृजनात्मक रचनात्मक ढङ्गबाट अगाडि बढाउने, राष्ट्रिय महत्त्वका विषयहरूलाई उजागर हुने, राष्ट्रिय नीतिहरूमा बहस पैरवी गर्ने एउटा कन्स्ट्रक्टिभ डिबेटको एउटा संस्थाका रूपमा अगाडि बढाउन सत्ता पक्षको तर्फबाट जे भूमिका निर्वाह गर्न पर्ने हो, एकताबद्ध पहलकदमीका साथ एउटै भोइस र लयका साथ संसदमा अगाडि बढ्ने भन्ने गरेको हाम्रो एउटा निष्कर्ष हो आजको बैठकको। दोस्रो कुरा, अध्यादेश आफैमा पनि संसद नचलेको बेलामा, अधिवेशन नभएको बेलामा संविधान बमोजिम अध्यादेश जारी गर्न पाउने सरकारको यो संवैधानिक अधिकार हो। संविधानले दिएको अधिकार बमोजिम ल्याइएको अध्यादेशका बारेमा असाध्यै भ्रम छर्ने गरी, अनर्गल प्रचार गर्ने गरी, जसरी प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूले एउटा मोर्चाबन्दीको भाषाका साथ जे अभिव्यक्तिहरू दिइरहनु भएको छ, संसदमा पनि उहाँहरूले यसको एकदम सशक्त प्रतिवाद भन्ने जे भाष्य स्थापित गर्ने गरी जे गतिविधि गर्न प्रयत्न गर्दै हुनुहुन्छ, सत्ता पक्षको तर्फबाट पनि यसका बारेमा हामीले एकरूपताका साथ हामीले हाम्रा भनाइहरू राख्ने कुरा भएको छ।
यो सँगै बस्दा चाहिँ लय मिल्ने अनि छुट्टिँदा फेरि लय चाहिँ नमिल्दो रहेछ, असन्तुष्टि रहेछ भन्ने हो।
सत्तारूढ दलहरूको बीचमा सत्ता सञ्चालनका समग्र प्रक्रियाहरूका बीचमा कुनै अन्तर्विरोध छैन। सरकारले गरेका समग्र निर्णय प्रक्रियाहरूमा सत्तारूढ दलहरूको बीचमा कुनै पनि बेमेल पनि छैन र फरक मतहरू पनि छैनन्। तथापि कतिपय अब कोलिसन गभर्मेन्टमा आफ्ना आफ्ना मान्यताहरू हुन यो भित्र हुन्छन्, तथापि पनि हामीले औसतमा संस्थागत निर्णयको प्रक्रियामा चाहिँ हामी एक ठाउँमा उभिएर अगाडि बढ्ने कुरामा कुनै चाहिँ यसमा चाहिँ दुईमत छैन।
यसरी अध्यादेशहरू नल्याइँदा चाहिँ विपक्षीहरूकै भाषामा आकाश न खस्थ्यो न जमिन नै भासिन्थ्यो, किन हतार थियो तपाईँहरूलाई?
पछिल्लो समयहरू यसो हेर्ने हो भने अहिले ल्याएका कानुनी प्रबन्धहरूका बारेमा यदि बेठिक छ भने यो अध्यादेश हाउसमा नजाने होइन, 18 गते हाउसमा प्रवेश गर्छ। उहाँहरूले सक्नुहुन्छ भने त्यही हाउसमा यसलाई असफल बनाए भयो त, हाउसबाटै अस्वीकृत गरे भयो त, त्यो अधिकार उहाँहरूलाई छ।
एमालेका प्रमुख सचेतक महेश बर्तौला। मधेस सरकारले नेपाली बाहेक थप 5वटा भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रस्ताव गरिएको विधेयक फिर्ता लिए पनि उक्त विधेयकमा छुटेका भाषालाई पनि सम्बोधन गर्ने गरी नयाँ कानूनको मस्यौदा प्रदेश सभामा दर्ता गराइने प्रदेशका मुख्यमन्त्रीले बताएका छन्। मधेस प्रदेशले अघिल्लो हप्ता संसदबाट फिर्ता लिएको विधेयकमा नेपाली भाषाका अतिरिक्त मैथिली, भोजपुरी, बजिका, हिन्दी र अङ्ग्रेजी भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गरिने भनिएको थियो। उक्त प्रस्तावको सत्ताधारी दलकै सांसदहरूले विरोध गरेका थिए भने मधेस प्रदेशका कतिपय सहरमा विरोध प्रदर्शनहरू समेत भएका थिए। फणिन्द्र दाहालको रिपोर्ट। सरकारी प्रस्तावको विरोध गर्ने मध्येका एक नेकपा एमालेका तर्फबाट प्रदेश सभा सदस्य राजेन्द्र प्रसाद चौधरीले बीबीसीसँग भने,
त्यो भाषाहरू छ नि समावेश ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। हिन्दी पनि नराखे पनि राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ। र राखे पनि ठिकै छ, राखोस् त, ल्याङ्ग्वेजमा छ भने उसले राखोस् किन हिन्दीको थारू र मगही त छुट्टै चल्नै हुँदैन।
मधेस प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीका एकजना प्रदेश सभा सदस्य चन्दन कुमार सिंहले आफूले सरकारी कामकाजको भाषाका रूपमा उल्लेख गर्न सुझाव दिएका मधेसी, थारू, मगहीलाई विधेयकले समेट्न नसकेको बताए। अंग्रेजी अन्तर्राष्ट्रिय भाषा भएकाले त्यसको महत्व रहेको उल्लेख गर्दै उनले आफूले मधेसमा बोलिने भाषाहरूलाई प्राथमिकता दिनुपर्ने कुरा राखेको बताए। जनमत पार्टीकै सतीश कुमार सिंह अहिले मधेस प्रदेशका मुख्यमन्त्री छन्। उनले भाषालाई लिएर चर्किएको विवादलाई आफूहरूले सम्बोधन गर्ने बीबीसीलाई बताए।
सबै गठबन्धन दलहरू बसेर एकचोटि कसरी किन कटेर गएको थियो त्यो विषय एउटा हो हाम्रो छलफल गर्ने। अर्को कुरो हामीले जुन ड्राफ्ट गरेर पठाएको छौँ त्यो ड्राफ्टमा पूर्णता दिएर पास गरेर फेरि पुनः पठाउने।
पूर्णता दिने भनेको के अहिले छुटेको यो थारू लगायतको भाषाहरू समेट्ने भन्ने कुरा हो? कति भाषा थपिन्छन्?
थारू भाषा छुटेकै हो, मगही छुटेको हो, त्यसमा लगायत मधेसमा बोल्ने मधेसी भाषा।
हालसम्म 7 प्रदेशमध्ये बागमती प्रदेशले मात्रै कामकाजी भाषा तोकेको छ। बागमती प्रदेश सभाले जारी गरेको सरकारी कामकाजी भाषा सम्बन्धी ऐन 2080 मा तामाङ र नेपाल भाषालाई सरकारी काम कारवाही र दस्तावेजमा प्रयोग गर्ने उल्लेख गरिएको छ। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत करिब 1 लाख प्यालेस्टिनीहरू उत्तरी गाजा फर्किँदैछन्। हमासले थप 3 जना इजरायली बन्धकहरू रिहा गरेपछि आउँदा दिनमा करिब 5 लाख थप मानिस उत्तरी गाजा फर्किने ठानिएको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
युद्धविराम सम्झौता अन्तर्गत इजरायलले नेट्सरिम कोरिडोरको मार्ग खोलिदिएसँगै सयौं हजार प्यालेस्टिनीहरू उत्तरी गाजा फर्किरहेका छन्। त्यसरी फर्किएका केहीले भने आफ्ना घरहरू ध्वस्त भएको पाइएको बीबीसीलाई बताएका छन्। एक पुरुषले आफ्नो घर जलेर ध्वस्त भएको र व्यापार पनि लुटपाट भएको बताएका छन् भने एक महिलाले आफू दक्षिणमा पालमा बसेको ठाउँबाट उत्तर आउँदा पनि पालकै बास भएको बताएकी छन्। भू उपग्रहबाट खिचिएका तस्विरहरूको विश्लेषण गर्दा सबैभन्दा धेरै क्षति पुगेको भाग उत्तरी गाजा नै हो। गाजाका करिब 74% भवनहरूमा या त क्षति पुगेको छ या ध्वस्त भएका छन्। युद्धको 15 महिनापछि प्यालेस्टिनीहरू उत्तरी गाजामा रहेको आफ्नो घर फर्किन पाएका हुन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
9 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।